पातञ्जलि मन्त्र। योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनं पतञ्जलि प्राञ्जलिरानतोऽस्मि। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग सूत्र समाधीपाद सूत्र 24। पातञ्जल योग दर्शनको यो सूत्रमा ईश्वरको विशिष्ट स्वरूपलाई स्पष्ट गरिएको छ। सामान्य जीव पुरुष जन्म मरण क्लेश दुःख कारण कर्म विपाक, विपाक कर्मको फल र आशय संग्रहित संस्कारद्वारा प्रभावित हुन्छ। तर ईश्वर भने यस्तो सबै बन्धन प्रभाव वा छायाबाट पूर्णतया मुक्त हुनुहुन्छ। यहाँ ईश्वरलाई पुरुष विशेष भन्नाले उहाँ कुनै सामान्य जीव होइन, बरु सर्वथा शुद्ध अनन्त अलौकिक चेतना स्वरूप हुनुहुन्छ भनी देखाइएको छ। यस सूत्रको गहिरो अर्थले यो देखाउँछ कि ईश्वर दुःख वा क्लेशको कारणद्वारा छुन्ने गर्न सकिँदैन। उहाँ कर्म वा त्यसको फलमा आबद्ध हुनुहुन्न। उहाँमा संस्कार वा आशयको जमावट हुँदैन। उहाँ सदा स्वतन्त्र अनादि शुद्ध चेतनाको आदर्श रूप हुनुहुन्छ। अर्थात् सामान्य पुरुष जीव क्लेश कर्म विपाक आशयको वशमा हुन्छ, तर ईश्वर यी सबैभन्दा पर रहनुभएको सर्वोच्च सत्ता हुनुहुन्छ। यही विशेषताको कारण ईश्वरलाई योग मार्गमा साधकका परम आश्रय तथा समर्पणको परम लक्ष्य मानिएको छ। पातञ्जल योग सूत्र समाधीपाद सूत्र 24। क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। यस सूत्रमा क्लेश भन्नाले अज्ञान, अस्मिता, राग, द्वेष र अभिनिवेशलाई जनाइएको छ, जसलाई पाँच प्रमुख दुःखका कारणको रूपमा लिइन्छ, पञ्चक्लेश। सामान्य जीव अर्थात् पुरुष यी क्लेशहरूले सतत प्रभावित हुन्छ। त्यसैगरी कर्म भन्नाले ती क्लेशहरूद्वारा प्रेरित कार्यलाई जनाउँछ र विपाक भन्नाले त्यस कर्मबाट प्राप्त हुने फललाई बुझाउँछ। यी सबैको अन्तिम परिणाम चेतनामा संस्कार आशयको रूपमा सञ्चित रहन्छ, जसले फेरि नयाँ जन्म र अनुभवको आधार तयार गर्छ। तर ईश्वर भने यी सबै क्लेश, कर्म, विपाक र आशयबाट पूर्ण रूपमा अछुतो रहनुहुन्छ। उहाँ कुनै पनि प्रकारका ज्ञान वा दुःखद कारणसँग जोडिनुहुन्न। उहाँ कुनै पनि कर्म वा त्यसको परिणाममा आबद्ध हुनुहुन्न। संस्कार वा आशयको जमावट पनि उहाँमा रहँदैन। यसरी ईश्वरलाई पुरुष विशेष भनिएको छ, जसको चेतना सदा शुद्ध, अनन्त र स्वतन्त्र रहन्छ। यस दृष्टिले ईश्वर सामान्य जीवभन्दा बिल्कुल फरक हुनुहुन्छ। जीवहरू जहाँ निरन्तर क्लेश, कर्म, विपाक, आशयको चक्रमा बाँधिएका हुन्छन्, त्यहाँ ईश्वर तिनीहरू सधैँ बन्धनभन्दा परको सर्वोच्च चेतना हुनुहुन्छ। साधकका लागि यस सूत्रले स्पष्ट सन्देश दिन्छ, मुक्तिका मार्गमा अघि बढ्नका लागि यस्तो पुरुष विशेष ईश्वरमा श्रद्धा र समर्पण आवश्यक छ। यसरी पातञ्जल योग दर्शनले ईश्वरलाई साधकको परम मार्गदर्शक र शरणका रूपमा देखाएको छ। शब्दार्थ। क्लेश। क्लेश भन्नाले दुःख दिने पाँच मूल कारण अज्ञान, अहंकार, राग, द्वेष, मृत्यु भयलाई बुझिन्छ। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। यी क्लेशबाट उत्पन्न हुने कर्म अर्थात् हाम्रो कार्य, त्यसको विपाक अर्थात् फल र चेतनामा रहने आशय अर्थात् संस्कारको भण्डारले सामान्य जीवलाई निरन्तर प्रभावित बनाउँछ। यसै कारण जीव सांसारिक चक्रमा अल्झिएको हुन्छ। तर ईश्वर भने यी सबैबाट मुक्त हुनुहुन्छ। उहाँले कुनै क्लेशले छुन्न, कुनै कर्म वा त्यसको फल बाँध्दैन, संग्रह संस्कारको सङ्ग्रह पनि उहाँमा रहँदैन। त्यसरी ईश्वरलाई अपरामृष्ट अर्थात् छुन्न नसक्ने, प्रभावित नभएको भनिएको छ। यही विशेषताका कारण ईश्वरलाई पुरुष विशेष अर्थात् स्वतन्त्र विशिष्ट आत्मा मानिन्छ। यस सूत्रले साधकलाई स्पष्ट बोध गराउँछ कि ईश्वर सामान्य जीव जस्तै बाधा, कर्म र संस्कारको चक्रमा छैनन्। उहाँ सदा स्वतन्त्र, शुद्ध र परम चेतना हुनुहुन्छ। त्यसरी योग मार्गमा प्रगति गर्नका लागि साधकले यस्तो परमात्मा श्रद्धा, भक्ति र समर्पण राख्नुपर्छ। यसरी ईश्वरलाई शरण लिँदा साधक पनि बिस्तार बिस्तार क्लेश, कर्म, विपाक, आशयबाट मुक्त हुँदै आत्मसाक्षात्कारतर्फ अग्रसर हुन्छ। अर्थ र भावार्थ। अर्थ, ईश्वरलाई यहाँ पुरुष विशेष भनिएको छ, जसको अर्थ हुन्छ विशिष्ट आत्मा, जो सामान्य जीवभन्दा सर्वथा भिन्न हुनुहुन्छ। सामान्य जीव सधैँ क्लेश, दुःखका कारण, कर्म, विपाक, आशय, संस्कारको सङ्ग्रहद्वारा प्रभावित हुन्छ, तर ईश्वर भने यी सबैबाट अछुतो हुनुहुन्छ। उहाँमा कुनै प्रकारको दुःख, बन्धन वा कर्मको फलले असर पर्दैन। यसरी ईश्वर शुद्ध, निर्विकार, स्वतन्त्र चेतनाको रूपमा रहनुहुन्छ। उहाँ कुनै पनि प्रकारको अस्मिता, राग, द्वेष वा अज्ञानको बन्धनमा पर्नुहुन्न। उहाँ सदा सर्वदा स्वतन्त्र र शाश्वत हुनुहुन्छ। यही कारण उहाँलाई सबै साधकले आफ्नो परम मार्गदर्शक र शरणका रूपमा स्वीकार गरेका छन्। ईश्वरप्रति श्रद्धा राख्दा साधक पनि बिस्तारै क्लेश, कर्म, विपाक, आशयबाट मुक्त हुँदै जान्छ। यस सूत्रले स्पष्ट सन्देश दिन्छ, जीवनमा मुक्ति र शान्ति पाउनको लागि परमात्मामा आस्था राख्नु आवश्यक छ। ईश्वर सबै बाधा र कर्मबाट मुक्त हुनुहुन्छ। त्यसैले उहाँ साधकको लागि सर्वोच्च आदर्श र प्रेरणा स्रोत हुनुहुन्छ। साधकले जब आफ्नो साधनामा ईश्वरप्रति श्रद्धा, भक्ति र समर्पण जोड्छ, तब उसको चित्त शुद्ध हुँदै आत्मज्ञान र परम शान्तितर्फ अगाडि बढ्छ। आध्यात्मिक विश्लेषण। पातञ्जल योग दर्शनले ईश्वरलाई पुरुष विशेष भनेर परिभाषित गरेको छ। यसको अर्थ हो उहाँ सामान्य जीवभन्दा सर्वथा भिन्न हुनुहुन्छ। सामान्य जीवहरू दुःख, बाधा, कर्म र संस्कारको प्रभावमा रहन्छ, तर ईश्वर यी सबै बन्धनबाट पूर्ण रूपमा अलग हुनुहुन्छ। उहाँ संसारका उतार चढाव, दुःख, सुख वा कर्मफलको चक्रबाट प्रभावित हुनुहुन्न। ईश्वर सृष्टिको सर्वोच्च नियन्त्रक र आधार हुनुहुन्छ। उहाँ शुद्ध, निर्विकार, स्वतन्त्र र शाश्वत चेतनाको रूपमा अवस्थित हुनुहुन्छ। जसरी सूर्यले आफैलाई उज्यालो लिएर अन्धकारलाई टाढा राख्छ, त्यस्तै ईश्वरले आफ्नो शुद्ध स्वरूपले सबै क्लेश र बाधालाई छुन र दिनै दिँदैन। यसकारण उहाँ साधकको लागि मार्गदर्शक र प्रेरणा स्रोत बन्नुहुन्छ। साधकका लागि यस सूत्रले दिएको सन्देश स्पष्ट छ। जब हामी ईश्वरप्रति श्रद्धा र समर्पण गर्दछौँ, तब हाम्रो मन शुद्ध बन्छ, कर्मको बन्धनबाट हल्का हुन्छ र आत्मज्ञानतर्फ अग्रसर हुन्छौँ। समर्पण नै मुक्तिको द्वार हो। आध्यात्मिक रूपमा हेर्दा ईश्वर नै सबभन्दा उच्च सत्ता हुन् र समर्पणले हामीलाई उहाँसम्म पुर्याउँछ। यस भगवद् गीताको सन्दर्भमा उता गीताको श्लोक छ, अहम निर्विकल्पः शान्तः स्थिरः शिवो अहमिति मतः। गीता 9 अध्याय 17 श्लोक। अर्थात् म निर्विकल्प, द्वन्द्वरहित, शान्त, पूर्ण शान्तिमय, स्थिर, अचल र शिव, शुभ मङ्गलमय हुँ। गीता अनुसार ईश्वरको स्वरूप सदा शुद्ध, निर्विकल्प र शान्त छ। संसारका दुःख, सुख, उतार चढाव, कर्मका बन्धनहरूले ईश्वरलाई कुनै असर पार्दैन। उहाँ स्थिर, अचल र सर्वथा स्वतन्त्र चेतना स्वरूप हुनुहुन्छ। यसरी गीता र योग दर्शन दुवैले ईश्वरलाई संसार र कर्मको प्रभावबाट बाहिर देखाएका छन्। साधारण जीवहरू द्वन्द्व, दुःख, राग, द्वेष र कर्मको फलले प्रभावित हुन्छन्, तर ईश्वर सदा शान्त र मङ्गलमय रहनुहुन्छ। उहाँको स्वरूप शिव अर्थात् परम मङ्गल हो, जसले सम्पूर्ण सृष्टिलाई प्रकाश, ऊर्जा र मार्गदर्शन प्रदान गर्दछ। यही कारण ईश्वरलाई साधकले आफ्नो जीवनको परम आधार शरणका रूपमा ग्रहण गर्नुपर्छ। यस श्लोकले साधकलाई यो बोध गराउँछ कि जब हामी ईश्वरप्रति श्रद्धा र समर्पण गर्छौँ, तब हाम्रो चित्त पनि बिस्तार बिस्तार बिस्तारै निर्विकल्प, शान्त र स्थिर बन्न थाल्छ। ईश्वर स्वयं संसार कर्मबाट मुक्त हुनुहुन्छ र उहाँको सँगको सम्बन्धले हामीलाई पनि मुक्ति र शान्तिको बाटोमा डोर्याउँछ। यसरी गीता र योग दर्शन दुवैले ईश्वरलाई मुक्ति र शाश्वत शान्तिको मूल स्रोतका रूपमा प्रस्तुत गरेका छन्। प्रेरणादायी सन्देश। ईश्वरलाई पुरुष विशेष भनिन्छ किनकि उहाँ सबै बाधा, दुःख, कर्म र संस्कारका प्रभावबाट पूर्ण रूपमा मुक्त हुनुहुन्छ। जहाँ सामान्य जीव निरन्तर क्लेश र कर्मको चक्रमा बाँधिएको हुन्छ, त्यहाँ ईश्वर सदा स्वतन्त्र, शुद्ध र शाश्वत चेतनाको रूपमा रहनुहुन्छ। साधकले ईश्वरलाई श्रद्धा र विश्वासका साथ ग्रहण गर्दा उसको चित्त शुद्ध हुन्छ। श्रद्धा, भक्ति र समर्पणको मार्गले साधकलाई योग मार्गमा अगाडि बढ्न प्रेरित गर्छ। ईश्वर नै आत्मसाक्षात्कार र मुक्तिको मार्गदर्शक हुनुहुन्छ।
जब साधकले ईश्वरको स्वरूपलाई बुझ्छ र उहाँमा श्रद्धा राख्छ, तब उसको मन स्वतः शान्त र स्थिर हुन्छ। यस्तो शान्त मनले साधनामा शक्ति दिन्छ र जीवनलाई गहिरो आन्तरिक शान्ति स्थैर्यतर्फ डोर्याउँछ। यसरी ईश्वरप्रति श्रद्धा नै योग मार्गमा प्रगतिको आधार हो। उपसंहार। यस सूत्रले ईश्वरलाई पुरुष विशेष भनेर परिभाषित गर्दछ, जसको अर्थ हुन्छ एक विशिष्ट चेतना जो सबै क्लेश दुःखका कारण, कर्म अथवा कार्य, विपाक अर्थात् फल र आशय अर्थात् संस्कारको सङ्ग्रहबाट सर्वथा अछुतो रहन्छ। जहाँ सामान्य जीव सधैँ कर्म र संस्कारको चक्रमा फसिरहेको हुन्छ, त्यहाँ ईश्वर सदा स्वतन्त्र र निर्विकार रहनुहुन्छ। ईश्वरको यस शुद्ध र मुक्त स्वरूपले साधकलाई मार्गदर्शन गर्दछ। उहाँ संसारका उतार चढाव, दुःख वा सुखबाट प्रभावित हुनुहुन्न। त्यसैले साधकलाई ईश्वरप्रति श्रद्धा राख्नु भनेको आफूलाई पनि क्लेश र बाधाबाट मुक्त बनाउने बाटो हो। योग मार्गमा ईश्वरलाई आश्रय बनाउँदा साधकको मन शुद्ध, स्थिर र शान्त बन्छ। यस सूत्रको अन्तिम सन्देश छ, योग मार्गमा प्रगति गर्नका लागि ईश्वरप्रति श्रद्धा अनिवार्य छ। ईश्वर सबै बाधा र कर्मबाट मुक्त हुनुहुन्छ। त्यसैले उहाँ नै साधकका लागि सर्वोच्च प्रेरणा र मार्गदर्शक हुनुहुन्छ। हामीले उहाँप्रति श्रद्धा र समर्पण राखेर आत्मज्ञान र मुक्तितर्फ अघि बढ्नुपर्छ। यही अभ्यासले जीवनलाई शान्ति, स्तरीय आध्यात्मिक उन्नतितर्फ डोर्याउँछ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।